सन् 2016 सालमा अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुन्छ। राष्ट्रपतिको निर्वाचनमा सबैभन्दा बढी मत हिलारी क्लिन्टनले पाउँछिन् र उनको पछाडि डोनाल्ड ट्रम्प हुन्छन्। तर राष्ट्रपति नियुक्त हुने बेलामा डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिको रूपमा नियुक्ति गरिन्छ। यसरी कम मत पाएको व्यक्ति कसरी राष्ट्रपतिको रूपमा नियुक्त भए? त्यहाँको प्रेसिडेन्सियल इलेक्सन सिस्टम कस्तो छ र अब 2024 साल नोभेम्बर 5 मा हुँदै गरेको इलेक्सन कसरी हुँदैछ? आउनुहोस् भिडियोमा चर्चा गरौँ। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा विशेषतः दुईवटा पार्टीको बीचमा प्रतिस्पर्धा भएको देखिन्छ। एउटा रिपब्लिक जसले कन्जर्भेटिभ थट राख्छ र अर्को डेमोक्रेटिक जसले नियो लिबरालिजम अर्थात् नव उदारवादमा विश्वास गर्छ। अमेरिकाको राष्ट्रपतीय पदको उम्मेदवार बन्नका लागि तीनवटा आधारभूत आवश्यकताहरू पर्छन्। पहिलो, 35 वर्ष उमेर नागेको, दोस्रो, 14 वर्षसम्म अमेरिकामा बसोबास गरेको र तेस्रो, अमेरिकामै जन्म भएको व्यक्तिले मात्रै राष्ट्रपतिमा उम्मेदवारी दिन सक्छन्। अब लागौँ राष्ट्रपतीय निर्वाचन प्रणालीतर्फ। राष्ट्रपतीय निर्वाचन प्रणालीलाई हामीले विशेषतः तीनवटा स्टेपमा बुझ्न सकिन्छ। पहिलो छ प्राइमरिज एन्ड ककसेस। कुनै पनि पार्टीभित्र प्रेसिडेन्टको इलेक्सनमा उम्मेदवार बन्नका लागि धेरैजना आकांक्षीहरू देखिन सक्छन्। ती आकांक्षीमध्ये कसलाई उम्मेदवार बनाउने भन्ने कुरा टुङ्गो लगाउनका लागि गरिने प्री इलेक्सनलाई प्राइमरिज इलेक्सन भनेर भनिन्छ। यो इलेक्सन प्राय स्टेट गभर्मेन्टको अन्डरमा हुन्छ। स्टेट गभर्मेन्टले दुईवटा मेथडबाट यो इलेक्सन गराउन सक्छ, एउटा क्लोज इन्डेड, अर्को ओपन इन्डेड। क्लोज इन्डेडमा पार्टीका सदस्यहरूले मात्रै त्यो पार्टीको उम्मेदवारहरू छनौट गर्न भोटिङ गर्छन् भने ओपन इन्डेडमा जुनसुकै व्यक्तिले पनि उम्मेदवार छनौट गर्नका लागि भोटिङ गर्न सक्छन्। दोस्रो छ ककसेस। यसमा पार्टीले फोरम, डिस्कसन या अन्य कुनै माध्यमबाट आफ्नो उम्मेदवारको फाइनलाइज गर्छ। सेकेन्ड स्टेपमा नेसनल कन्भेन्सन। यो कन्भेन्सनमा पार्टीहरूले आउँदै गरेको राष्ट्रपतीय निर्वाचनका लागि को उम्मेदवार बन्ने भन्ने कुरा अन्तिम टुङ्गो लगाउँछन् र सार्वजनिक रूपमा उद्घोष गर्छन्। यसरी अन्तिम टुङ्गो लागेका उम्मेदवारले उपराष्ट्रपतिका लागि भने आफूले इच्छाएको व्यक्तिलाई उम्मेदवार बनाउन सक्नेछन्। अमेरिकाको प्रचलनमा यस्तो कन्भेन्सन डेमोक्रेटिक पार्टीले जुलाईमा र रिपब्लिक पार्टीले अगस्तमा गर्दै आएका छन्। अब स्टेप 3 अर्थात् सबैभन्दा महत्त्वपूर्ण पार्ट जेनरल इलेक्सन। अमेरिकाले राष्ट्रपतीय प्रणाली अवलम्बन गरे पनि जनताले सिधै राष्ट्रपतिलाई भोट हाल्ने भन्ने चाहिँ हुँदैन। यो जेनरल इलेक्सनको प्रणाली बुझ्नभन्दा अगाडि सर्वप्रथम तपाईँले इलेक्ट्रोल कलेजेसको बारेमा बुझ्नुपर्ने हुन्छ। इलेक्ट्रोल कलेजेस अर्थात् राष्ट्रपतीय निर्वाचनको उम्मेदवारका प्रतिनिधिहरू। देशभरिबाट 538 जना इलेक्ट्रोल कलेजेसहरू निर्वाचित भएर आउँछन्। इलेक्ट्रोल कलेजेसको सङ्ख्या प्रदेशै पछि फरक फरक हुन्छ। त्यो सङ्ख्या भने अमेरिकाका दुईवटा सदन सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभमा भएको मेम्बरको टोटल सङ्ख्या बराबर हुन्छ। फर इक्जाम्पल, क्यालिफोर्नियामा हाउस अफ रिप्रेजेन्टेटिभमा 53 जना र सिनेटमा 2 जना मेम्बरहरू छन् भने इलेक्ट्रोल कलेजेस 55 जना निर्वाचित भएर आउँछन्। यसरी निर्वाचित भएर आएका 538 जना इलेक्ट्रोल कलेजेस मध्ये जुन उम्मेदवारले 270 जना इलेक्ट्रोल कलेजेसको सपोर्ट पाउँछन् त्यो व्यक्ति नै संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको रूपमा निर्वाचित हुन्छ। तर मैले भिडियोको सुरुमा भने जस्तै धेरै मत पाएको व्यक्ति राष्ट्रपतिको रूपमा निर्वाचित नभई कम मत पाएको व्यक्ति कसरी निर्वाचित भयो त भन्ने बुझ्नका लागि तपाईँले इलेक्ट्रोल कलेजेसको भोट क्यालकुलेसन बुझ्नुपर्छ। अमेरिकाको 50 मध्ये 48वटै राज्यमा विजयी हुने पार्टीले थोरै मत वा पराजय हुने पार्टीको सबै मतहरू कलेक्टिभली उनीहरूले लिएर जान पाउँछन्। यसको मतलब के हो भने मानौ क्यालिफोर्निया स्टेटमा डेमोक्रेटिक पार्टीले 60% भोट पायो र रिपब्लिक पार्टीले 30% पायो र अन्य पार्टीहरूले 10% पायो। यसरी विजय हुने पार्टीमा पराजय वा कम मत पाएका पार्टीहरूको मत पनि जोडिएर आउँछ। अब डेमोक्रेटिक पार्टीले 55वटा इलेक्ट्रोल कलेजेसहरू इलेक्ट गराएर सेन्ट्रलमा पठाउन सक्छ। यदि तपाईँले अमेरिकाको राष्ट्रपति निर्वाचन प्रणालीलाई अझ नजिकबाट निहाल्न चाहनुहुन्छ भने यही नोभेम्बर 5 मा हुँदै गरेको राष्ट्रपतीय निर्वाचनलाई मजाले हेरेर बुझ्न सक्नुहुनेछ। हस् त, आजका लागि यति नै।